नमस्कार, तपाईको बिहे भयो कि भएन? यदि बिहे भएको छैन र बिहे हुने दिन फिक्स भयो भनेदेखि बिहे हुनुभन्दा अघिल्लो दिनको रातमा तपाईका मनमा के के कुराहरू खेल्छन् होला? अनि बिहे पक्का भयो, तपाई महिला हुनुहुन्छ अथवा स्त्री हुनुहुन्छ अथवा केटी मान्छे हुनुहुन्छ, बिहेको दिन आइसक्यो बिहानै, अब आज त मेरो बिहे हुन्छ, म मेरो माइती घर छोडेर पराईको घरमा जाँदैछु, उसकै हातको सिन्दुर, उसकै हातको पोते, उसकै नाममा मेरो मुटु समर्पण गरेर जाँदैछु। बिहान जन्मदिने बुवाआमा, दाजुभाइ, दिदीबहिनी र जन्मेको आँगन, जन्मेको गोठ, जन्मेको गाउँ छोडेर उसकै घर जाने दिन हो यो। तर त्यही दिन जुन दिनमा उसको घर जानु पर्थ्यो अथवा बेहुलाको घर जानु पर्थ्यो, बेहुला आएन भने के हुन्छ होला? आदरणीय दर्शक महानुभावहरू, करिब 700 जना जति जन्ती बोलाइएको थियो र उनीहरूलाई खानपानको व्यवस्था पनि गरिएको थियो। यो घटना हो काठमाडौँको मध्य भागस्थित बानेश्वरको एउटा पार्टी प्यालेसको हो। मूल घर पूर्वी पहाडी जिल्ला थियो। केटीको परिवारले जन्तीलाई खुवाउन भनेर 4वटा खसी त गाउँबाटै ल्याएका थिए। दर्शक महानुभावहरू, काठमाडौँमा रहेका सबै आफ्ना जिल्लामा रहेका चिनजानका आफन्तहरू सबैलाई निम्ता गरेर बोलाइएको थियो। बिहानै 9-10 बजेदेखि निम्तामा आउने निम्तालुहरू आउने जाने आउने जाने काम भइरहेको थियो। यसै गरी दिउँसोको 12 बज्यो, जन्ती आएन। 1 बज्यो, जन्ती आएन। 2 बज्यो, जन्ती आएन। केटीको मनमा कस्ता कस्ता कुरा खेले होला दर्शक महानुभावहरू। अब केटी पक्षबाट केटा पक्षलाई फोन गर्न थालियो। फोन जसले उठाउनु पर्ने हो उसैले उठाए। बस्ने थरका बेहुला आत्तिएको स्वरमा फोन उठाएर भन्नुहुन्छ, मेरो बुबा अचानक बितेकाले आउन ढिला भएको हो, यताको तारतम्य मिलाएर म जन्ती लिएर हिँडिहाल्छु। काठमाडौँकै सिनामङ्गलमा घर बताउने दुल्हा राजा जन्ती लिएर आउँदै नआएपछि केटी पक्ष अथवा केटीका गाउँका मान्छेहरू, केटीका आफन्तहरूलाई के भयो होला? ती कुराहरू त आफ्नै ठाउँमा छन्। बेहुली जो सिँगारिएकी थिइन्, मेहन्दी लगाएकी थिइन् अनि बिहेका सबै कुराहरू किनेका थिए। 700 जनाको लागि त पार्टी प्यालेसमा खाना नै बनाइएको थियो। दिउँसोको 2 बजे आफ्नो बुवा बिते पनि जन्ती लिएर आउँछु भन्ने, घर सिनामङ्गल हो भनेर बताउने बेहुलाले भनिसकेपछि अलिकति आश नपलाउने त कुरै भएन। तर पनि 2 पछि 3 बज्यो, 4 बज्यो, 5 बज्यो, अह आएनन् दुल्हा राजा, आउँदै आएनन्। आँखाहरू त ती गेटतिरै थिए, बाजा बजिहाल्छ कि, नौमती बाजाको आवाज आइहाल्छ कि भनेर धेरैले आँखा परसम्म पछ्याएका थिए, ओछ्याएका थिए। अब करिब करिब दुल्हा राजा नआउने पक्का पक्की भइसकेपछि बेहुलीका आफन्तले महानगरीय प्रहरी वृत्त बानेश्वरमा खबर गरे। बानेश्वरका डिएसपी आफ्नो टोली लिएर पार्टी प्यालेसमा पुग्नुभयो र डिएसपीले केटी पक्षको अनुहार मलिन भएको देख्नुभयो र उहाँहरूको कुरा सुनेर चकित पर्नुभयो। दर्शक महानुभावहरू, करिब करिब 16-17 दिन अगाडि काठमाडौँको एक भव्य होटलमा टिका टालो भएको थियो भने गएको सोमबार बिहेको टुङ्गो लागेको थियो। रातो अबिरमा जन्ती आएनन्।
केटा पक्षका कोही पनि उपस्थित भएनन्। केटा नै उपस्थित नभएपछि केटा पक्षका कोही आउन् नआउन् त्यसको खासै अर्थ पनि रहँदैन। केटीका आफन्तहरूले बिहेको कुरा छिन्ने टिकोटालोमा पनि बस्नेत 4 जना साथी मात्रै लिएर आएका थिए। केटीका आफन्तहरूका अनुसार बिहेको कुरो छिन्ने दिनमा बस्नेत जो दुलहा राजा हुनुहुन्छ उनी आउनु भएन। उहाँ 3-4 जना साथीका साथमा मात्रै टिकाटालोको लागि आउनु भएको थियो। आफन्तका अनुसार इन्गेजमेन्टमा 4 तोला सुनका विभिन्न गहना केटा पक्षलाई केटी पक्षले दिएको थियो। दर्शक महानुभावहरू, अहिले सुनको भाव करिब करिब 80,000 प्रति तोला रहेको छ भने 4 तोला सुनको भाव मैले भन्नु पर्दैन, तपाईले थाहा पाइसक्नुभयो। केटाले आफ्नो भनेको घर पनि हेर्न गएका केटी पक्षले उनका डाक्टर पितालाई भने भेट्न पाएका थिएनन्। बुबा धेरै व्यस्त हुनुहुन्छ भन्दै उनले हजुरआमा भनेर एउटा बुढी आइमाईलाई चिनाएका थिए। कुराकानी ठिकठाकै भएको थियो भने विवाहको अगाडि केटी पक्षले 5 लाख जतिको फर्निचर पनि दाइजोमा पठाइसकेको थियो। अब हिसाब गर्नुहोस्, 4 तोला सुन र 5 लाख जतिको फर्निचर भेटाइसकेछ केटोले। हो, अब लगनको दिन केटा बेपत्ता भएपछि केटी पक्षले के गर्ने, कहाँ जाने? केटी पक्षका मान्छेहरूमा छटपटी त छँदै थियो, तर केटीमा जुन बेहुली बनेकी थिइन् उनमा कस्तो छटपटी थियो होला। बिहेको लागि 15 लाख भन्दा पनि, 15 करोड भन्दा पनि, 15 अरब भन्दा पनि बढीको इज्जतमा धक्का लागेर पीर परेर आत्तिएका थिए केटी पक्षकाहरू। केटी पक्षकाहरूलाई केही विश्वास दिलाएर प्रहरी टोली सो पार्टी प्यालेसबाट निस्कियो। प्रहरी टोली निस्किसकेपछि न त केटाको फोन आयो न त केटा नै फेला परे। केटाको घर खोज्दै जाँदाखेरि उनी त्यहाँ घरमा डेरा लिएर मात्रै बसेका रहेछन्। उनको त्यो घर आफ्नो होइन रहेछ। दर्शक महानुभावहरू, हामी पुग्दा ढोकामा ताला लागेको थियो। बानेश्वर प्रहरी बिटका डीएसपी साहबले भन्नुभयो, केटी पक्षलाई हजुरआमा भनेर चिनाइएको मान्छे पनि कहाँ गइन्, फेला पर्न सकिनन्। विवाहको निम्तो कार्डका लागि केटाले दिएका बाबु र आमाको नाम पनि खै कसको हो कसको फेलै परेन। केटाको वास्तविक नाम साहिल बस्नेत रहेको भने प्रहरीले पत्ता लगाउन सफल भयो। केटाको कोठामा न त फर्निचर थिए न त महँगा वस्तु। केटी पक्षले दिएको फोटो र विवरण जो केटाको विवरण थियो त्यो प्रहरीले आफ्ना युनिटहरूमा पुर्यायो। काठमाडौँबाट पठाइएको बेहुलाको अथवा बस्नेतजीको फोटोलाई लिएर बुधबार पोखरा विमानस्थलबाट प्रहरीले पक्राउ गर्न सफल भयो। चेक जाँच गर्ने क्रममा 4000 अमेरिकी डलर पनि बरामद भयो। बेहुला अथवा दुलहा साहब जो दुलही लिन आउनु भएको थिएन बस्नेतजी, उनले बोकेको 4000 विदेशी मुद्राको आय स्रोत नखुलेपछि प्रहरीले उनलाई राजस्व विभाग बुटोलमा पठाएको छ। दर्शक महानुभावहरू, प्रहरीका अनुसार दर्शक महानुभावहरू, उनले आफूलाई इन्जिनियर र डाक्टरको छोरा भने पनि त्यसलाई पुष्टि गर्ने आधार भेटिएको छैन। उनलाई विश्वासघात र ठगीमा मुद्दा चलाउने तयारी पनि भएको हामीले जानकारी पाएका छौँ भनेदेखि यस्तै प्रकृतिको घटना 15 दिन अघि पनि नेपाल प्रहरीकोमा आएको थियो भने केटी पक्ष जन्ती र उनका आफन्त कोही नआएपछि केटा पक्षको विरुद्धमा उजुरी गर्न आउनु भएको थियो। ती केटा अहिलेसम्म फेला परेका छैनन्। तर काठमाडौँको मध्य बानेश्वरमा दिनभरि पर्खिनु भएकी दुलहीको बेहुला भने अथवा दुलहा बस्नेत भने फेला परिसकेका छन्।
दर्शक महानुभावहरू, सोच्नुहोस् त, ती बेहुलीको मनमा कस्ता कुराहरू खेले होलान्, ती बेहुलीका आफन्तहरू, दाजुभाइ, दिदीबहिनी, बुवा आमालाई कस्तो खालको पिर पर्यो होला। ठगी गर्नुको पनि सीमा हुन्छ नि। अब तपाईँ आफै भन्नुहोस्, ती बेहुला जसले ठगी गरे, त्यो पनि कसैको जिन्दगीसँग विवाहको नाटक गरेर टिका टालो लगाए, इन्जिनियर बने, डाक्टरको छोरा बने, हजुरआमालाई भेटाए, बुवा आमाको नाम समेत दिए, तिनले गलत त गरे नै। अब तिनलाई कस्तो खालको सजाय दिँदा ठिक होला? कानुनले दिने कानुनी सजाय त छँदैछ, तैपनि यस्तो खालको घटनाहरू बिरलै घट्ने गर्छन् दर्शक महानुभावहरू। जुन घटनाबाट दुलही अथवा बेहुली बन्नुभएकी नारी, उहाँको परिवारप्रति पर्न गएको आघात, विश्वासघात, इज्जतमाथिको दाग लागेको छ, त्यसमा हामीलाई निकै दुःख लागेको छ। उनीहरूलाई पर्न गएको दुःखमा भगवानले र समाजले साथ दियोस्, सरकारले साथ दियोस्, हाम्रो यो अनुरोध छ भने जुन फटाहा दुल्हा पक्राउ पनि परिसक्नु भएको छ, उनलाई कडाभन्दा कडा सजायको माग गर्दै आजको यो भिडियोबाट मलाई बिदा दिनुहोस्। नमस्कार।